चाहिँ सूर्यप्रकाश राई हो। बाई प्रोफेसन म चाहिँ न्युरो साइन्टिस्ट हो। 15 वर्षदेखि युरोपको विभिन्न देशहरूमा म न्युरो साइन्टिस्टको रूपमा कार्यरत अथवा काम गरेँ। फिनल्यान्डमा 3 वर्ष काम गरेँ, स्विजरल्यान्डको ज्युरिकमा काम गरेँ, जर्मनीको म्याक्स प्ल्याङ्क गोटिङ्गेनमा काम गरेँ, नर्वे ओस्लो युनिभर्सिटी हस्पिटलमा काम गरेँ र अहिले चाहिँ म जर्मनीको सेकेन्ड लार्जेस्ट हस्पिटल युनिभर्सिटी क्लिनिकम स्लेसविग होल्स्टाइनमा एज अ न्युरो साइन्टिस्ट 80% चाहिँ रिसर्चरको रूपमा काम गर्छु र 20% चाहिँ मेडिकल स्टुडेन्टहरूलाई त्यहाँ पढाउँछु। र यहाँ बारम्बार रूपमा र स्पेसली म चाहिँ पर्सनल्ली भनौँ होइन, मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ हर्क साम्पाङ चाहिँ I'm really impressed with him. First of all, मेरो विचारमा चाहिँ he seems to be a very kind human being जस्तो लाग्छ मलाई यस्तो हेर्दाखेरि। सेकेन्ड चाहिँ he is a honest guy. र थर्ड चाहिँ एउटा यो संसारको अरू समाजहरूमा जस्तै नर्वेमा पनि यो तपाईँको श्रमदानहरू गर्छ, त्यहाँ स्टिल थोरै ट्रेस मात्रामा जापानतिर गर्छ। र नेपालमा उहाँले चाहिँ एउटा नेसनल डिस्कोर्सको रूपमा कम्युनिटी बेस्ड भोलिन्टरिजमलाई जुन एउटा विकासको एउटा सहायक रूपमा उहाँले निकाल्नु भएको छ। सो त्यो कारणले म इम्प्रेस भएर अनि उहाँले चाहिँ यो चिजहरू चाहिँ यो स्पेसली तिनवटा चिजहरू म आज बोल्न गइरहेको, बाँदरको व्यवस्थापन, नेपालमा सधैँ आइरहेको संसदमा उठिरहेको गाँजालाई चाहिँ लिगलाइज गर्नुपर्छ कि पर्दैन भन्ने, र अर्को चाहिँ डिजिटल सोभरेन्टीको बारेमा श्रम संस्कृति पार्टीको तपाईँहरू पोलिसी निर्माण तहमा चाहिँ साइन्सले के भन्दैछ, फ्याक्ट्सले के भन्दैछ, सिरियस न्युरो साइन्टिस्टहरूले यो बारेमा चाहिँ उनीहरूको धारणा के छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तो कि मङ्कीको म्यानेजमेन्ट, मङ्की तपाईँले हेर्नुहुन्छ भने एज अ म्यामल हो र एकदमै इन्टेलिजेन्समा हेर्नु भने आफ्नो किसिमको एकदमै स्मार्ट हुन्छ उनीहरू। र यसको म्यानेजमेन्टको रूपमा आउँदाखेरि तपाईँको नेपालमा डिफ्रेन्ट आइडियाजहरू फ्लोट भएको छ। जस्तो कि एउटा आइडियाज भनेको चाहिँ तपाईँको इलेक्ट्रिक फेन्सहरू युज गर्ने। अब इलेक्ट्रिक फेन्सहरू युज गर्दा I think it's very expensive होइन, नेपाल जस्तो देशमा जङ्गलमा कतिसम्म बारीहरूमा, म पनि गाउँकै मान्छे हो होइन, कतिसम्म चाहिँ अब इलेक्ट्रिक फेन्स युज गर्ने त्यो। So I don't think it's currently यो चाहिँ भायबल एउटा अप्सन हो भनेर। सेकेन्ड अप्सन भनेको तपाईँको जङ्गलमा फलफुलहरू लगाइदिने। प्रब्लम के हुन्छ भने इनिसियल यसले सल्भ गरेको जस्तो देखिन्छ, तर प्रब्लम के हुन्छ भने because of the न्युट्रिसनको कारणले गर्दा ओभर पपुलेसन हुन्छ। ओभर पपुलेसन भएपछि 5-6 वर्ष डिकेडमा चाहिँ पहिलेको भन्दा झन् विकराल समस्या हुन्छ। थर्ड अप्सन भनेको चाहिँ मोर न्युरो साइन्सको अप्सन हो। यो न्युरो साइन्सको अप्सनमा चाहिँ तपाईँले बिहेभियरल यो इथोलोजीको पर्सपेक्टिभबाट हेर्नु पर्ने हुन्छ। बाँदरको तपाईँको समाजको उसको सोसाइटीको उसको स्ट्रक्चर एन्ड उसको हाइरार्की हेर्नुपर्ने हुन्छ। बाँदरमा चाहिँ कस्तो हुन्छ भने लिडर हुन्छ, मेल हुन्छ, जसलाई चाहिँ अल्फा मेल भन्छ। बाँकी चाहिँ त्यसपछि त्यो लिडरसिपमा चाहिँ अल्फा बिटा गामा हुँदै जान्छ मेलहरूको। र सेक्स चाहिँ कसले गर्छ भन्दा अल्फा मेलले मात्रै गर्छ र अल्फा मेलले मात्रै सेक्स गर्छ। त्यसपछि त्यो बुढो भएपछि अर्को बाँदरले बिटा अथवा अरू अर्को तपाईँको ग्रुपबाट आएको बाँदरले फाइट खेलेर पहिलेको बाँदरको लिडरलाई मार्छ। त्यो मारिसकेपछि चाहिँ के गर्छ भन्दा त्यो पहिलेको बाँदरबाट जन्मेको सबै बच्चाहरूलाई उसले मार्छ। किन मार्छ भन्दाखेरि because उसको इन्टेन्सन भनेको चाहिँ सेक्सको लागि हुन्छ। जबसम्म ब्रेस्ट फिडिङ गर्छ त्यो बाँदरको बेबी मङ्कीले उसले सेक्स गर्न दिँदैन। त्यो कारणले गर्दा पहिलेको बाँदरले चाहिँ बाँदरको बच्चा मारिसकेपछि ऊ लिडर हुन्छ, सेक्स गर्छ। अब एउटा अप्रोच भनेको के हुनसक्छ भन्दाखेरि गाउँपालिकाहरूले अलिकति यो रिटायर्ड आर्मीहरू पुलिसहरू गरेर उनीहरूलाई चाहिँ बन्दुक दिएर उनीहरूले चाहिँ अल्फा मेललाई जसले चाहिँ सेक्स गर्छ उसलाई किल गर्ने, त्यो हुँदाखेरि चाहिँ थोरै बाँदर मारिन्छ। तर त्यसपछि के हुन्छ भन्दाखेरि बिहेभियरल सिङ्क हुन्छ। त्यो बिहेभियरल सिङ्क भनेको चाहिँ बाँदरको त्यो सोसाइटी अर्को लिडर नजन्मिन्जेलको लागि चाहिँ पुरा फाइट गर्छ, यति फाइट गर्छ त्यो उनीहरू चाहिँ सधैँ त्यो फाइट गरेर नै उनीहरूको त्यो सोसाइटी चाहिँ त्यो डिसइन्टिग्रेट भएर जान्छ। यो भयो, यो चाहिँ मोर तपाईँको अहिलेसम्मको इस्टाब्लिस न्युरो साइन्टिफिक तपाईँको फ्याक्ट्सले चाहिँ यो भन्छ। अर्को भनेको चाहिँ एक लेभलसम्म गाउँपालिकाले चाहिँ तपाईँ अधिकार दिएर उनीहरूले चाहिँ अब जस्तो कि यति पपुलेसनभन्दा माथि भयो भने चाहिँ बाँदरलाई अथवा अरू पनि एनिमल्सहरूलाई चाहिँ पेस्टको रूपमा ट्रिट गरेर एन्ड जसरी युएसको टेक्सासतिर तपाईँको बँदेलहरूको प्रब्लम हुन्छ, उनीहरूले चाहिँ एउटा सर्टेन पपुलेसनभन्दा माथि भएर चाहिँ हन्टिङ उनीहरूले एलाउ गरिदिन्छ। यो एउटा अप्सन। सो योदेखि बाहेक अरू अहिलेसम्म चाहिँ न्युरो साइन्सको पर्सपेक्टिभबाट देखिएको छैन। अर्को भनेको गाँजालाई चाहिँ लिगलाइज गर्ने क्वेसनमा यो चाहिँ तपाईँको नेपालमा मात्रै होइन, युरोपमा पनि। जस्तो कि for instance for spring semester हामीहरूले अब यो न्युरो फार्माकोलोजी भनेर मेडिकल स्टुडेन्टहरूलाई जर्मनीमा फल सेसनमा पढाउँथ्यौँ।
जर्मनीको बुन्डेस्ट्याग भनेको त्यहाँको पार्लियामेन्टले चाहिँ तपाईँको अप्रिल 1बाट गाँजालाई लिगलाइज गर्यो, तर हाइली रेगुलेटेड तरिकाले लिगलाइज गर्यो, and it creates a tsunami in a neuroscientific circle। कारण चाहिँ किन भन्दा यो पोलिटिक्स, त्यहाँ पनि पोलिटिक्सै भयो। लेफ्ट विङहरूले तपाईँको गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर गऱ्यो, तर एकाडेमिसियन, सिरियस साइन्टिस्टहरू, न्युरो साइन्टिस्टहरूले कसैले पनि भन्दैन, किनभने यो एउटा मेडिकल इस्यु हो, यो पोलिटिकल इस्यु होइन। जस्तो कि अब नेपालमा पनि यो सधैँभरि पहिलेको संसदहरूमा पनि बारम्बार सुन्थेँ, यो गाँजालाई चाहिँ लिगलाइज गर्नुपर्छ भनेर। यो भनेको तपाईँले एउटा कुनै पनि तपाईँको फार्माकोलोजीको किताब, मेडिकल टेक्स्ट बुकमा हेर्नुभयो भने गाँजालाई चाहिँ केमा राखिन्छ भने मुड अल्टरिङ ड्रगको रूपमा राखिन्छ, मुड अल्टरिङ ड्रगको रूपमा राखिन्छ। त्यसपछि हामीले यो क्लासिफिकेसनै चेन्ज गर्नु पऱ्यो। पोहोरको फल सेसनमा त्यहाँको मेडिकल स्टुडेन्टलाई गर्दा लाइफ स्टाइल ड्रग भनेर, तर हामीले स्टुडेन्टहरूलाई भनिदिँदा चाहिँ क्लियरली यसको बेनिफिट छैन, लङ टर्म यसको चाहिँ एकदमै हार्मफुल इफेक्ट छ भनेर यो गाँजाको सवालमा। अब फेरि तपाईँले हेर्नुहुन्छ भने लेटेस्ट तेल अभिभ युनिभर्सिटीबाट 3-4 महिना अगाडि चाहिँ तपाईँको जर्नल साइन्समा एउटा पेपर पब्लिस भयो। टोबाकोको प्लान्टमा CRISPR Cas9 gene editing tool use गरेर 9-10वटा डिफ्रेन्ट तपाईँको यो गाँजा जस्तै जस्तै अरू यो एलएसडीहरू हुन्छ नि, यो म्याजिक मसरुमहरू सबैको त्यो जिन चाहिँ तपाईँको टोबाकोभित्र छिराएर एउटा प्लान्टमा चाहिँ 9वटा डिफ्रेन्ट कम्पाउन्ड युज गर्यो। अब इमेजिन गर्नुहोस्, डेभलप कन्ट्रीसँग उनीहरूसँग पैसा छ, उनीहरूसँग नो how skills छ र उनीहरूसँग बिजनेस पनि छ। अब एउटा मात्रै तपाईँहरूलाई इक्जाम्पल दिन्छु, जस्तो कि यो गाँजाकै उमा इन्डोक्यानाबिनोइड रिसेप्टरमा आनन्दमाइड भन्ने एउटा छ। त्यो आनन्दमाइडले के गर्छ भने तपाईँलाई आनन्द दिन्छ। अब यसरी लिगलाइज हुँदै गएपछि त्यो आनन्दमाइड केमा गर्छ भन्दाखेरि कोका कोला र तपाईँको यो रेड बुलहरू जस्तो ड्रिङ्कमा राखिदिन्छ, एडभर्टिजमेन्ट चाहिँ भगवान् बुद्धको मेडिटेटिङ फर्ममा राखिदिन्छ, and we will become addicted basically। जस्तो कि अर्को पनि इक्जाम्पल छ, होइन त्यसरी नगर्ने, नेचुरल फर्ममा छ। 2014तिर तपाईँको यो हार not हार्थी त्यो प्लान्ट हाला, जर्मनीको हाला सिटीमा चाहिँ प्लान्ट बायोकेमिस्ट्रीको इन्स्टिच्युटले चाहिँ 1500वटा डिफ्रेन्ट भराइटीको गाँजाहरू चाहिँ त्यहाँ रिसर्चको लागि गरेको छ, जसमा चाहिँ टेट्राहाइड्रोक्यानाबिनोलको 9 ट्रान्स टेट्राहाइड्रोक्यानाबिनोलको डिफ्रेन्ट फर्ममा यसको कम्पोजिसनमा चाहिँ कुन चाहिँले चाहिँ बेस्ट मान्छेलाई चाहिँ आनन्द दिन्छ भनेर त्यसमा उनीहरूले स्क्रिनिङ गरिरहेछ। अब इमेजिन गर्नुहोस्, यो गाँजा लिगलाइज भयो भने के हुन्छ भनेर। थर्ड भनेको चाहिँ डिजिटल सोभरेन्टी। जस्तो कि श्रम संस्कृति पार्टीले एकदमै तपाईँको यो देशको अखण्डता र सोभरेन्टीको बारेमा कुरा गरिराख्नु भएको छ, that's good। तर त्योदेखि बाहेक अर्को पनि हामीसँग छ, यो चाहिँ डिजिटल सोभरेन्टी। जस्तो कि डाटामा कसको सोभरेन्टी, जस्तो कि एउटा चाहिँ नेपाल सरकारले अब जस्तो कि पहिले जस्तो ग्लोबलाइजेसन अब चाहिँ basically rupture, as Mark Carney, the current Canadian prime मिनिस्टरले भने जस्तो ग्लोबलाइजेसन सकिसक्यो, अब भनेको नेसनल इन्ट्रेस्टमा जान्छ गभर्मेन्टहरू। यो हुँदाखेरि चाहिँ जस्तो कि नेपाल सरकारले पनि र श्रम संस्कृति पार्टी पनि कुनै लेभलमा तपाईँको एउटा पोलिसी निर्माणमा भयो भने चाहिँ जस्तो कि यो हामीले युज गर्ने विन्डोजहरू, Windows operating system, Microsoft Office, यो चाहिँ तपाईँको क्लोज भयो। उनीहरूले चाह्यो भने तपाईँको उनीहरूको इन्ट्रेस्ट विरुद्धमा गयो भने उनीहरूले किल।